घरको मान्छेले साथ दिएन भने यस्तै हुँदो रहेछ, अब फिर्तै गर्नु पर्यो। हाम्रो अङ्कलहरू हुनुहुन्छ, अङ्कलहरू हेर्नुहुन्छ, अब के गर्नु, म त अब एक्लै केला बस्ने ल के अरे अङ्कल हेरिदिनु है, एहसास गरिदिनु भनेर अङ्कललाई छोडिदियो जिम्मा लगाएर। अब खासमा सर अब हामीलाई पाल्ने त इच्छा थियो सर, के गर्नु।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र हामी यति बेला धादिङको खनिचौरमा उपस्थित भएका छौँ र हामीले यहाँहरूमा आज बारम्बार जुन जगत चेपाङको श्रीमती विष्णुमाया चेपाङ अर्कै केटासँग नाटोसँग फरार भएको भन्ने भिडियो यहाँहरूमा हामीले प्रसारण गरिरहेका छौँ र त्यसै क्रममा दर्शकवृन्द आज पनि हामी जुन पीडित जगत चेपाङ हुनुहुन्छ, जुन आफ्नो श्रीमती फरार भएको, श्रीमती र दुईवटा छोराछोरी चाहिँ फरार भएको र यहाँलाई अवगत नै छ चितवन जिल्लाको हात्तीबाङ टोलको चन्द्रबहादुर चेपाङले जुन जगत चेपाङको श्रीमतीलाई चाहिँ यति बेला फरार बनाएर पोखरा साइडतिर लगेर राखेको कुराहरू पनि यहाँलाई अवगत नै छ र हामीले त्यो विषयमा बारम्बार जुन जगत चेपाङ र उहाँको फ्यामिली, उहाँको परिवारसँग, त्यस पछाडि फरार हुनुभएकी विष्णुमाया चेपाङको माइती पक्षसँग उहाँहरूको आमा, त्यस पछाडि मामा र उहाँको आफ्ना आफन्तजनहरूसँग सम्पूर्णसँग हामीले कुराकानी गरिसकेकै छौँ र जुन त्यस पछाडि जगत चेपाङको जुन जो एकदम पीडक हुनुहुन्छ, एकदम पीडित हुनुहुन्छ, उहाँको गाउँ राक्सीराङमा पनि पुगेर हामीले फिल्डमै पुगेर उहाँहरूसँग हामीले छलफल गरिसकेका छौँ विष्णुमाया चेपाङ र त्यस पछाडि जगत चेपाङको बारेमा। र यति बेला जुन हात्तीबाङको चन्द्रबहादुर चेपाङले उहाँको श्रीमतीलाई फरार बनाएर राख्नु भएको छ, जुन चन्द्रबहादुर चेपाङ फरार बनाएको व्यक्ति चाहिँ ठेक्कापट्टा सानोतिनो ठेक्कापट्टा गर्ने र त्यसै क्रममा चाहिँ पोखरातिर सानोतिनो ठेक्कापट्टा काम गर्दै गरेको अवस्थामा जुन विष्णुमाया चेपाङसँग फोनमा बोलिराख्ने र 2-3 महिना फोनमा बोलिसके पछाडि नजिक भइसके पछाडि चाहिँ यति बेला विष्णुमाया चेपाङ र उहाँको छोराछोरीलाई पनि फरार बनाएर यति बेला पोखरातिर नै एकदम डम्पट बनाएर राखेको अवस्थामा र जुन फरार भए भनेको विष्णुमाया चेपाङ को माइती पक्षले पनि ज्वाइँको अर्थात् जगत चेपाङको चाहिँ गल्ती छैन, जगत चेपाङ हाम्रो ज्वाइँ चाहिँ यति सोझो मान्छे, यति इमान्दारी मान्छे, उहाँले त त्यस्तो फटा काम, त्यस्तो जुन विष्णु मेरो छोरी हाम्रो छोरीलाई कुटपिट गरेको त हामीलाई थाहा पनि छैन, त्यस्तो झैझगडा पनि हुने थिएन। योभन्दा अगाडि जुन विष्णुमाया चेपाङ फरार हुनुभन्दा अगाडि त मिलिजुली नै बसेको हामीलाई पनि थाहा थियो, माइत पनि आउँथ्यो, ससुराली पनि आउनुहुन्थ्यो ज्वाइँ भनेर चाहिँ जुन माइती पक्षले नै स्वयं विष्णुमाया चेपाङको आमा र जगत चेपाङको सासूले हाम्रै मिडिया सामु भनिसक्नु भएको छ र उहाँको मामाहरूले पनि, मामा अर्थात् उहाँको काका काकी, आफ्ना आफन्त दाजुभाइ इष्टमित्र सम्पूर्णले चाहिँ जगत चाहिँ त्यस्तो खालको मान्छे हुनुहुन्न, जो चाहिँ विष्णुमाया चेपाङ आफै नै फटा खालको मान्छे हो, आफै बदमास हो, ज्वाइँलाई चाहिँ एकदमै जित्ने, बोलीले पनि जित्ने, अनि झगडा नै पर्यो भने पनि कुटपिटै भए पनि ज्वाइँले त्यस्तो विधि हातपात लाएको र कुटपिट गरेको छ, अहिलेसम्म रेकर्ड हामीले सुनेका थिएनौँ भनेर चाहिँ माइती पक्ष सम्पूर्णले त्यसरी भन्नुभएको छ र जगत चेपाङको गाउँमा पनि उहाँहरूले त्यस्तै भन्नुभएको छ। र विशेष गरी आजको बसाइमा पनि हामी चाहिँ जगतजीलाई लिएर आज यहाँहरूमाझ हामीले लिएर आएका छौँ, उपस्थित भएका छौँ। र विशेष गरी त आज जगतजीले चाहिँ अलिकति गुनासो हामीमाझ राख्नु भएको थियो कि म चाहिँ यता कुल्ली काम गरेर आफ्नो श्रीमती आफ्नो बालबच्चालाई पाल्ने र हाइवे नजिक अलिकति चाहिँ हाइवे हाम्रो गाउँ चाहिँ राक्सीराङ टाढै हो, 2-3 घन्टा लाग्छ बजारबाट, बजार नजिक ल्याएर चाहिँ मेरो श्रीमती र मेरो बालबच्चालाई चाहिँ यहाँ राखेर पढाउँछु, अलि सुख तरिकाले राख्छु, बजार पनि नजिक होस्, पढ्ने स्कुल पनि नजिक होस्, अनि बालबच्चालाई पनि राम्रो होस्, म पनि कुल्ली काम गरेर भए पनि कमाएर बालबच्चाहरूलाई चाहिँ पाल्न सक्छु, श्रीमतीलाई पाल्न सक्छु भनेर यो खनिचोर जुन चाहिँ चरौदी बजार घुम्टी बजारबाट यो हाइवेबाट अलिकति मात्रै लगभग 1 किलोमिटर जतिको दूरी होला, सायद 1 किलोमिटर।
पनि छ कि छैन, अनुमानित मैले यहाँहरूमाझ भनिरहेको छु। र यति नजिक ल्याएर चाहिँ आफ्नो श्रीमती बालबच्चालाई चाहिँ राम्रो गर्छु, कुल्ली कामै गरेर भए पनि, अरूकै काम अरूकै गुजारा गरेर भए पनि, मेलापात गरेर भए पनि कमाएर चाहिँ आफ्नो बालबच्चा श्रीमतीलाई चाहिँ राम्रोसँग चाहिँ पाल्छु भनेर चाहिँ जुन यो खनिचौरमा एउटा सानो यो चाहिँ अस्थायी रूपमा जुन यहाँहरूलाई हामीले योभन्दा अगाडि यो घर पनि देखाएका थियौँ। कतिपय दर्शकबिनहरूले चाहिँ घर नै त्यस्तो रहेछ, झुपडी रहेछ, अनि श्रीमतीलाई के को सुख शान्तिले बस्न दिएको छु भनेर भनिरहेको भनेर भन्नुभएको थियो कतिपय दर्शकबिनहरूले। र उहाँहरूको चाहिँ यो घर चाहिँ अस्थायी टहरा पनि हो। मैले यो कुरा पनि यहाँलाई चाहिँ जानकारी गराउन चाहेँ। र मैले जुन जगतजीको बारेमा भनिराख्दाखेरि विष्णुमाया र उहाँलाई फरार बनाएको व्यक्तिहरूले हेरिराख्नु भएको छ भने यहाँले सुन्नै पर्छ, यो भिडियो हेर्नै पर्छ। र अझ उहाँले हेर्नु भएको छैन भने यो भिडियो आम दर्शकबिनहरूले सेयर गरेर उहाँहरू समक्ष चाहिँ पुर्याइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यो जुन पीडित एकदम पीडामा हुनुहुन्छ श्रीमान, उहाँको अवस्था देखेर जुन विष्णुमाया चेपाङको मन अलिकति चाहिँ केही रूपमा चाहिँ कमल होस् हैन, उहाँलाई पनि केही चिन्ताजनक होस् भन्ने तरिकाले चाहिँ हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। र विशेष गरी चाहिँ धेरै कुराहरू भन्नुभन्दा पनि मैले विशेष गरी त जगतजी त्यति बोल्न सक्नुहुन्न, त्यति बोल्न जान्नुहुन्न, त्यो भएको कारणले गर्दाखेरि मैले नै यहाँहरूमा चाहिँ केही कुराहरू भनिरहेको छु उहाँहरूको बारेमा। र अब म विशेष गरी जुन समसामयिक कुरातिर जान चाहेँ, जुन विषय आज यहाँहरूमा मैले देखाउन लागिरहेको थियो, यो पछाडि साइडमा तपाईँले चाहिँ बाख्राको खोर देखिराख्नु भएको छ, एउटा बाख्रा खोर रहेको छ दर्शकबिन। र जगतजीले चाहिँ यो ठाउँमा चाहिँ भनौँ म कुली काम गर्न जान्छु बाहिर, घरमा चाहिँ श्रीमतीले चाहिँ अलिकति केही बाख्रा पालेर चाहिँ मल पनि हुन्छ, त्यस पछाडि चाहिँ केही न केही पैसाको स्रोत, पैसाको आम्दानी पनि हुन्छ र बुढाहरूलाई चाहिँ श्रीमतीहरूलाई चाहिँ घरमा बस्ने समय कटाउने एउटा बाटो पनि हुन्छ भनेर चाहिँ यही बजारतिरको साहुहरूसँग बाख्रा अध्यामा पाल्ने भनेर चाहिँ जुन यो खोरमा हालेर राख्नु भएको थियो, त्यसै गरी चाहिँ एउटा गोरु पनि छ भनेर भनिराख्नु भएको छ। र अहिले चाहिँ मेरो श्रीमती फरार भइसके पछाडि मैले त्यो बाख्रा पनि साहुलाई नै बुझाइसकेको छु। बाख्रा लगायत अरू सबै कुराहरू जुन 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 सामग्रीहरू चाहिँ साहुहरूसँग हामीले ल्याएर पालेका थियौँ, त्यो सबै अध्या पालिएका सामग्री वस्तुभाउहरू चाहिँ हामीले त्यही साहुहरूलाई नै फिर्ता गरेका छौँ, बुझाएका छौँ भनेर उहाँले चाहिँ मसँग भनिसके पछाडि मैले यो भिडियो पनि यहाँहरूमा चाहिँ हामीले देखाउनु पर्छ भन्ने तरिकाले यो भिडियो निर्माण गरिरहेका छौँ। र अब जगतजीले के के भन्नुहुन्छ यो बारेमा म सरस्वती उहाँसँग कुराकानीमा जोडेर म उहाँलाई सोध्न चाहन्छु। त्यस पछाडि मैले भनेको कुरा र जगतजीले भनेको कुरामा कतिको म्याच खान्छ यहाँले त्यो भिडियो यो कुराहरू र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मैले अघि पनि भने जुन एकदम पीडित हुनुहुन्छ जगत चेपाङ, एक एक महिना भइसक्यो श्रीमती फरार भएको, अहिलेसम्म श्रीमतीसँग बोली पनि मिसाउन पाएको छैन भन्दा पनि हुन्छ। अस्ति भर्खरै हामीले जुन उहाँकै गाउँमा गएर चाहिँ उहाँको फरार श्रीमतीलाई सम्पर्क गर्न खोज्यौँ र त्यति बेला उहाँले कुराकानी गर्नुभयो, त्यो पनि समाजको अगाडि हाम्रो मिडियाको अगाडि बसेर कुराकानी गर्नुभएको थियो र उहाँले आत्तिँदै कुराकानी गर्नुभएको थियो। आफ्नो श्रीमतीसँग दुई चार वचन मात्रै कुरा गर्नुभयो, त्यस पछाडि कुरा गर्न पनि सक्नु भएन उहाँले। र त्यस पछाडि हामीले र त्यस पछाडि गाउँकै दाजुभाइहरूले चाहिँ कुराकानी गर्नुभयो। र अब भने म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु र विशेष गरी म उहाँलाई सुरुवातमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस पछाडि हामी यो के हो, अब साहुको चाहिँ के के वस्तुभाउहरू, कुन कुन वस्तुभाउहरू ल्याएर पाल्नु भएको थियो होइन, अब कहिले बुझाउनु भयो, किन बुझाउनु भयो, के कारणले बुझाउनु भयो भन्ने यथावत यो सबै कुराहरूमा रहेर चाहिँ हामी छलफल गर्नेछौँ भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार जगतजी, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। ए सन्चै छु सर।
अब सन्चै त के भन्नु, पीडामा हुनुहुन्छ है।
हजुर, के हजुर।
अनि अब हामीले जुन तपाईँको श्रीमतीसँग पनि अस्ति त कुरा गऱ्यौँ है, तपाईँले पनि कुराकानी गर्नुभयो, अनि त्योभन्दा पछाडि केही सम्पर्क भयो तपाईँको श्रीमतीसँग?
पछाडि सम्पर्क भएको छैन सर, त्योभन्दा पछाडि भएन।
भएन है। जुन हाम्रो मिडियामा हामीले फोन गऱ्यौँ होइन, त्यति बेला कुराकानी गर्नुभयो, दुई चार शब्द गर्नुभयो, त्यस पछाडि छैन।
त्यो अरू छैन पो।
तपाईँको फरार भएको श्रीमतीको नम्बर अर्थात् त्यो जार भनौँ न होइन, अब उहाँको नम्बर राख्नु भएको छैन अहिलेसम्म?
छैन नि, त्यो नम्बरै छैन सर।
अनि मैले सुरुवातमै भने जुन तपाईँले चाहिँ मलाई यहाँ बाख्राखोर, यो बाख्राखोर यसमा चाहिँ हामीले बाख्रा पालेका थियौँ भनेर भन्नुभएको थियो होइन। सुरुमा पहिलोपटक हामी आएर हेर्दाखेरि बाख्रा पनि थियो होइन। अब यति बेला चाहिँ बाख्रा पनि छैन, हामीले चाहिँ जुन साउबाट हामीले अध्या पालेका थियौँ त्यही साउलाई बुझाएका छौँ भनेर भन्नुभयो होइन। अब यो कहिले बुझाउनु भयो, के कारणले, कतिवटा पाल्नु भएको थियो, सरसर्ती भनिदिनुहोस् न।
हजुर, हामीले त्यो बाख्रा लगभग 8वटा जति थियो।
कतिवटा पाल्नु भएको थियो बाख्रा? 8वटा पाल्नु भएको थियो है।
हजुर,
आफ्नो पनि थियो कि सबै साउको मात्रै हो?
आफ्नो थियो दुई तिनवटा, त्यो पनि मरेर सकिहाल्यो।
ए, आफ्नो चाहिँ मरेसक्यो।
आखिर साउको बच्यो, साउको बच्चिँदा अब ऊ रहेन बसिन, अब के गर्नु, अब एक्लै बसेर भएन, अनि त्यही भएर साउलाई जिम्मा लगाएको थिएँ मैले।
हो त। ए, तपाईँको श्रीमती 22 गते भाग्नु भएको है, माघको 22 गते होइन।
हजुर हजुर
अहिले आज 22 गते भनेपछि ठ्याक्कै आज एक महिना पुग्यो होइन। अनि यो बाख्रा चाहिँ किन, के कारणले चाहिँ फेरि फिर्ता गरिदिनु भयो? जुन अध्या पाल्नु भएको थियो, केही हुन्छ हामीलाई पनि होइन, पैसा पनि केही न केही त हुन्छ होइन। अध्यामा त जुन बाख्राले चाहिँ पाटापाटी ब्याउँछ त्यो बराबर चाहिँ बाँड्ने सिस्टम हुन्छ होइन। अनि किन त त्यो चाहिँ किन फिर्ता गर्नुभएको?
हजुर। अब खासमा सर, अब हामीलाई पाल्ने त इच्छा थियो सर, के गर्नु, घरको मान्छेले साथ दिएन भने यस्तै हुँदो रहेछ, अब फिर्तै गर्नु पर्यो।
हजुर, भनेपछि हेर्ने मान्छे नभए भएर तपाईँहरूले फिर्ता गर्नुभयो।
हजुर सर, हजुर।
ए, कति समय जति पाल्नु भएको थियो?
लगभग पाल्यो होला 2 वर्ष जति कति पाल्यो होला सर।
2 वर्ष पाल्नुभयो?
हजुर,
ए, अनि त्यो 2 वर्ष पाले बापत चाहिँ तपाईँले के पाउनुहुन्थ्यो?
अलिअलि आएको थियो, के अरे बोका पनि थियो, अनि त्यो बेचिहाल्यो, त्यही छाइरोक लगाएर।
ए ए, बाख्रा नै दिन्थ्यो अध्यामा।
हजुर, दिन्थ्यो।
अध्या पाले बापत बिहाको होइन, अब बराबर बाँड्नुहुन्थ्यो होला।
हजुर हजुर, बार बार बाँड्थ्यो।
त्यो चाहिँ कहिले फिर्ता गर्नुभएको? के अरे तपाईँको श्रीमती फरार भए बित्तिकै हो?
त्यो दिन होइन सर, अनि भनेपछि 23 गति कतितिर त्यतै उ गऱ्यो।
कति समय पछाडि? ए, 1-2 दिन पछाडि फिर्ता गर्नुभयो।
हजुर, त्यतै गऱ्यो। हजुर हजुर,
ए, अनि के के थियो? बाख्रा मात्रै हो कि अरू पनि पाल्नु भएको थियो कि के थियो?
बाख्रा मात्रै हो सर, बाख्रा बोका थियो त्यति।
ए, अनि एउटा गोरु पनि छ भन्नुभयो नि, कसको हो त्यो?
गोरु थियो अर्को, त्यो हाम्रो हो, एउटा मात्रै छ त्यो। अब त्यो अब एउटा छ, अब त्यो अब कसलाई जिम्मा लगाउने मलाई त्यहीमा चिन्ता छ।
ए, अनि तपाईँहरू त अहिले त जुन तपाईँको श्रीमती तपाईँलाई छोडेर गइसके पछाडि त तपाईँ माथि गाउँतिर राक्सीराङतिर गएर बस्नु भएको छ होइन? त्यो गोरुलाई कसले हेर्नुहुन्छ त? यता अङ्कलहरूले हो?
गोरु त यहीँ हाम्रो अङ्कलहरू हुनुहुन्छ, अङ्कलहरू हेर्नुहुन्छ। अब के गर्नु, म त अब एक्लै केला बस्ने ल के अरे अङ्कल हेरिदिनु है, एहसास गरिदिनु भनेर अङ्कललाई छोडिदियो जिम्मा लगाएर।
ए हजुर, भनेपछि यहाँको घर पनि यत्तिकै यत्तिकै है खाली?
यति खाली नै सर।
ए, तपाईँ कहिले चढ्नुभयो माथितिर गाउँतिर यहाँबाट?
यहाँबाट हामी अब कति गति चढ्यो भने 24 गते होइन, हामी यहाँ सँगसँगै तपाईँहरूसँग
ए, हामी 23 गते आयौँ, त्यही दिनै चढ्नु भयो र माथि होइन?
त्यो दिन।
समयसम्म पनि तपाईँहरू चाहिँ हामी त कुल्ली कामतिरै छौँ भनेर भनिराख्नु भएको थियो। मैले 2-4 दिन पछाडिसम्म फोन गरिरहेको थिएँ नि त तपाईँहरूलाई, कुल्ली कामतिरै छौँ हामी त भनिराख्नु भएको।
ए साँच्ची यता र हामी तसै माथितिर गयो सायद।
ए, उता काममा जानुभयो कुल्ली काममा?
हजुर हजुर, सायदतिर गइकन हामी लेक फर्केको, उता काम बिडा गरिकन।
ए हजुर। अब आज हामी जुन तपाईँको श्रीमती चाहिँ शनिबार भेट हुने भन्ने कुरा थियो होइन, अब तपाईँलाई केही जानकारी छ उहाँ आउने नआउने के हो कुरा?
हजुर, खोइ उसलाई चाहिँ अलि छिटोभन्दा छिटो नजिक ल्याउनु लागि उ गर्न चाहन्छु।
होइन, जुन हामीले पछाडि तपाईँहरूको गाउँमा छलफल गऱ्यौँ नि फोनबाट, त्यस पछाडि तपाईँलाई के जानकारी छ?
हजुर
तपाईँको भाइसँग पनि कन्ट्याक्ट होला, सागरसँग पनि होइन, अनि केसीमायासँग पनि बोलचाल त भयो होला पछाडि पनि।
हजुर, भयो भयो।
अनि तपाईँलाई के जानकारी छ त त्यो विषयमा? अब आउने नआउने अर्थात् के के कुरा भयो भन्ने कुराहरू
आउने भन्ने कुरा यही अब यो शनिबारलाई भनेको थियो कि।
त्यति बेला चाहिँ?
हजुर,
ए, अनि त के अरे मैले कता कता सुने फेरि अब नआउने होइन, आउने पैसा छैन भन्ने कुरा पो छ अरे त,
कुरा त त्यस्तै भइरहेछ सर। अब के हो के हो, म आफूले बुझ्न सकेन। अब म त्यस्तै भनिरहेछ, अब पैसा आउने पैसा छैन, पैसा खोजेर आउनुपर्छ भनेर कुरा भइरहेछ।
त्यस्तो भने है। अब आउनु मान्नु भएन भने तपाईँको श्रीमती र त्यो जारलाई चाहिँ के भन्नुहुन्छ त?
अब आएन भने अब के गर्नु सर, हामीले आफै खर्च गरेर अब उही जाने कुरा भइरहेछ।
जाने उतै जाने हो?
हजुर,
अब फोन सम्पर्क गरेर त्यस पछाडि अब तिम्रो आएन भने हामी नै आउँछौँ भनेर जाने हो।
त्यस्तै हो सर, कुरा त्यस्तै भइरहेछ।